राजनीतिमा शब्द सस्तो हुन्छन्, तर कहिलेकाहीँ कुनै नेताको एउटा सम्बोधनले भिडलाई होइन इतिहासलाई सम्बोधन गरिरहेको हुन्छ। आज जावलाखेलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यस्तै सम्बोधन गरे। उनले आफ्नै पार्टीका सांसदहरूलाई सुनाए, पदको मोह छोड्नुस्, कानुन बनाउनुस्। विपक्षलाई सम्झाए, हामी शत्रु होइनौँ र पुराना दलहरूको गरे मुक्त कण्ठले प्रशंसा। सत्तामा बसेर विपक्षलाई नचिड्याउने, आफ्नै कार्यकर्तालाई कडा सत्य सुनाउने र इतिहासप्रति कृतज्ञ रहने यो त्रिगुण एकै मञ्चबाट देखाउनु सामान्य राजनीति होइन, यो हो परिपक्वताको राजनीति, जुन आज रविले देखाएका छन्। लामिछानेले जावलाखेलमा गरेको सम्बोधन आज निकै चर्चामा छ। उनी सत्तारूढ दल रास्वपा सभापति हुन्। उनको नेतृत्वमा रहेको पार्टीले पहिलो महाधिवेशन समेत नगर्दै संसदमा झण्डै 2/3 सिट जितेको छ। उनको पार्टीले सरकार सञ्चालन गरिरहेको छ। उनीहरू विगतको परिपाटीलाई क्रमभङ्ग गर्ने अभियानमा छन्। रविका अभिव्यक्ति यति संयमित र जिम्मेवार छन् कि सरकारका कमजोरीलाई पनि काँध थापेका छन् र प्रतिपक्षलाई समेत चिढ्याएका छैनन्। उनले काङ्ग्रेस, एमाले र माओवादीले विगतमा गरेका सङ्घर्षको मुक्त कण्ठले प्रशंसा गरेका छन्। उनले आज मुख्य जोड दिएका विषयहरू प्रधानमन्त्री र म दिगो सहयात्रामा छौँ, मिडियाका साथीहरूले मुख नमिठ्याउँदा हुन्छ, रवि र बालेन फुट्ने बासना चल्न सक्छ तर खाना आउने छैन, हामी नयाँ छौँ तर बेवकुफ छैनौँ, प्रधान न्यायाधीश सिफारिस कसरी असंवैधानिक भयो बुझिन मैले, बुझाइदेऊ कसैले, जस्तो चलेको थियो त्यस्तो त हुँदै हुँदैन, क्रम भङ्गता त हुन्छ हुन्छ, इतिहासकै सजिलो क्रान्तिबाट आयौँ, परिणाम नदिए नालायक ठहरिन्छौँ, वरिष्ठलाई नै प्रधान न्यायाधीश बनाउने भए संवैधानिक परिषद किन चाहियो, मेरो गर्दन त्यही छ, चलाइदिनुस् हतियार, पार्टी फुट्ने कुनै सम्भावना छैन, रविको मान्छे र बालेनको मान्छे भनेर गुटबन्दी नगर्नुस्, अनावश्यक विषयहरूलाई धेरै उचालेर नागरिकमा आशंका पैदा नगर्नुस्, भाइरलको दुनियाँबाट बाहिर निस्किनुस्, अभिनय नगर्नुस्, हामी जीवनी लेख्ने होइन इतिहास लेख्ने यात्रामा छौँ। रविले भने, केही कुरामा स्पष्ट भन्न चाहन्छु, नेपाली जनताको भरोसाले हामी आज राजनीतिमा यो स्थानसम्म आइपुगेका छौँ, तर निर्वाचन आयोगले राजनीतिज्ञ भनेर दिने सर्टिफिकेटले मात्रै कोही गुण सम्पन्न वा पूर्ण ज्ञानी हुँदैन। हामीले पुराना राजनीतिक दलहरूको सङ्घर्षलाई कहिलेकाहीँ कटाक्ष त गर्छौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् वा अन्य कम्युनिस्ट घटकहरू, तर उहाँहरूले तीसौँ वर्षसम्म जुन अनवरत सङ्घर्ष गर्नुभयो त्यसलाई भुल्नु हुँदैन। त्यति बेलाका नेताहरूलाई यो परिवर्तन कहिले आउँछ वा आउँछ कि आउँदैन भन्ने कुराको कुनै हेक्का थिएन। यो सङ्घर्ष कति लामो हुन्छ भन्ने कुनै अन्दाज पनि थिएन। कतिले निर्वासित हुनु पर्यो, कतिले आफ्ना कलिला बालबालिकालाई छोडेर लुक्दै भाग्दै हिँड्नु पर्यो। न पढाइको ठेगान थियो, न परिवारलाई के खुवाउने भन्ने टुङ्गो। जीवन सधैँ जोखिममा थियो। उहाँहरू 30 वर्ष लाग्छ भनेर यो लडाइँमा होमिनु भएको होइन। सफलता मिल्छ कि मिल्दैन भन्ने थाहा नहुँदा नहुँदै पनि त्यो निरङ्कुश एकदलीय शासन व्यवस्थाका विरुद्ध उहाँहरू निरन्तर लडिरहनुभयो। आजको हाम्रो यात्रालाई सफल बनाउन उहाँहरूको त्यो त्याग र धैर्यलाई बुझ्न जरुरी छ। त्यस्तो कठोर व्यवस्थालाई पनि चुनौती दिएर उहाँहरू सङ्घर्षमा होमिनुभयो। एक दिन, दुई दिन वा एक दुई वर्ष मात्र होइन, 30-30 वर्षसम्म खाने बस्ने र परिवारको कुनै ठेगान नभई परिवर्तनको यात्रामा ती दलहरू अगाडि बढेका थिए। त्यसपछिको कालखण्डमा सशस्त्र विद्रोह भयो। यो देशमा परिवर्तन गर्छु भनेर माओवादी पार्टीका नेता कार्यकर्ताहरू युद्धमा होमिए। उनीहरूलाई यो लडाईँ 10 वर्ष चल्छ कि 20 वर्ष वा नतिजा के हुन्छ केही पनि थाहा थिएन, तर अनवरत रूपमा ज्यान जोखिममा राखेर उनीहरू हिँडिरहे। कैयौँ नेताहरूको टाउको मूल्य तोकिएको थियो। परिवर्तन कहिले आउँछ भन्ने उनीहरूलाई कुनै हेक्का थिएन, तर आफ्नो आस्था र विचारका लागि उनीहरू लडिरहे। उनीहरूको विचार वा उद्देश्यसँग हाम्रो असहमति हुन सक्छ, तर परिवर्तनका लागि ज्यान हत्केलामा राखेर होमिएका ती राजनीतिक मानिसहरूको साहसलाई नजरअन्दाज गर्न सकिँदैन। उनीहरूलाई यो व्यवस्था र प्रणाली बदल्न सकिन्छ कि सकिँदैन भन्नेमा समेत शङ्का थियो, तैपनि उनीहरू लडे। यस्तो कठिन सङ्घर्षको जगबाट आजको राजनीति यहाँसम्म आइपुगेको छ। आज अवस्था बदलिएको छ। हामीलाई त सबै कुरा थाहा छ। चुनावमा जाँदा हाम्रो बहुमत आउँछ भन्ने कुरामा पनि हामी ढुक्क थियौँ र हामी सबैलाई यो थाहा थियो। हिजोको त्यो अनिश्चितता र आजको यो सुनिश्चितता बीचको खाडललाई बुझेर मात्र हामीले अबको बाटो तय गर्नुपर्छ। साँच्चै भन्नुपर्दा हामीले जति सजिलो सङ्घर्ष त इतिहासमा सायद दुनियाँमा कसैले पनि गरेको छैन। हामी अत्यन्तै सहज राजनीतिक यात्राबाट यहाँसम्म आएका हौँ, तर हाम्रो यो यात्रालाई यति सजिलो बनाउनु अघि यो देशका पुराना राजनीतिज्ञहरूले जुन कठिन र कष्टकर सङ्घर्ष गरे त्यो राजनीतिक जग त हामीसँग छ नि।
पार्टीका रूपमा हामी अलग हौला, विचार र सिद्धान्तका रूपमा हाम्रा आफ्नै बाटो होलान्, तर मुलुकको राजनीतिक परिवर्तनका लागि जुन जग खनिएको छ त्यसमा उहाँहरूले गर्नुभएको जस्तो दुःख न त तपाई हामीले अहिले भोग्नु परेको छ, न भोलि नै भोग्नु पर्नेछ। अबको 5 वर्ष त हामीले केवल काम गरेर देखाउने हो। कहिलेकाहीँ साथीहरू मलाई भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको मान्छे, मेरो योगदान यति छ भन्दै योगदानको मूल्य माग्न ढोका ढकढक्याउनुहुन्छ। यस्तो सुन्दा मलाई दुःख लाग्छ। साथीहरू, यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो त भएको छैन भने तपाईहरूको कसरी भयो? मैले पनि त योगदान दिएको छु, तर अहिले मूल्य माग्ने होइन, बरु अझ धेरै योगदान दिने बेला हो। यो सङ्घर्ष र यो क्रान्तिलाई हेर्नुहोस् त, इतिहासकै सबैभन्दा सजिलो क्रान्ति हो यो। तपाई घरमा तातो खाजा खाएर निस्किनुहुन्छ, तपाईका बालबच्चा र परिवार सकुशल छन्, कसैले लखेटेको छैन। यस्तो सुरक्षित र सहज वातावरणमा बसेर गरिने राजनीतिलाई हामीले कठिन सङ्घर्ष भन्न मिल्दैन। अब त यो प्राप्त अवसरलाई जनताको सेवामा बदल्ने बेला हो। अहिले हामीले कतै लुक्दै भाग्दै हिँड्नु परेको छैन। डाइनिङ टेबलमा तातो खाना तयार हुन्छ, बाहिर निस्कँदा सबैले नमस्कार गर्छन्, वरिपरि क्यामेरा छन्, जताततै वाहवाही छ र अन्तर्वार्ता दिन स्टुडियोहरूमा पुग्न भ्याइ नभ्याइ छ। साथीहरू, इतिहासकै यति सजिलो क्रान्तिबाट आएर पनि यदि हामीले परिणाम दिन सकेनौँ भने हामी जतिको नालायक कोही ठहरिने छैन। एउटा कुरा बुझौँ, व्यवस्था बदल्ने मात्र क्रान्ति होइन, जनताको अवस्था बदल्ने क्रान्ति झन ठुलो हो। आज जनताले त्यो शक्ति हाम्रै हातमा सुम्पिएका छन्। अब म तपाईहरूको मनको एउटा कुरा भन्छु जुन सुन्दा अलिकति चित्त दुख्न सक्छ र म चाहन्छु कि तपाईहरूलाई थोरै महसुस होस् पनि। कहिलेकाहीँ साथीहरू भन्नुहुन्छ, मेरो निर्वाचन क्षेत्रको बजेट के भयो, मेरो क्षेत्रका मतदातालाई के भने? म स्पष्ट भन्छु, 165वटा निर्वाचन क्षेत्रको अलग अलग बजेट बन्ने होइन, एउटा सिङ्गो नेपालको बजेट बन्ने हो। हामीले केवल आफ्नो क्षेत्र सेक्योर गर्ने र आगामी चुनाव कसरी जित्ने भनेर मात्र सोच्ने होइन। हामी मध्ये धेरैले जितेर आयौँ, तर सबैजना मन्त्री हुन सकेनौँ। कतै न कतै मनमा त्यो खसखस छ, मैले पाउनु पर्ने म भइन, ल मन्त्री त भइएन, कम्तीमा यो संसदीय समितिको सभापति त मलाई बनाउनु पर्ने नि, यत्रो योगदान छ मेरो, यति पनि पाइन भनेर चित्त दुखाएर बस्नु भएको छ। बाहिर हाँसे पनि मनभित्र कतै न कतै त्यो पद नपाएको घाउ पालेर बस्नु भएको छ। तर साथीहरू, म आज तपाईहरूलाई एउटा कुरा बुझाउन यहाँ उपस्थित भएको छु। सांसदका रूपमा तपाईँले यो देशको सिस्टम र विज्ञानलाई दिन सक्ने योगदान कुनै मन्त्री वा समितिको सभापतिले भन्दा कम छैन। मात्र तपाईँले एकपटक आफूभित्रको क्षमता र ती कानुनका पानाहरू पल्टाएर हेर्नुपर्छ कि मैले के के गर्न सक्छु। सांसदका रूपमा हामीले विधेयकहरूमा काम गर्नु छ, प्रभावकारी कानुन निर्माण गर्नु छ। यदि तपाईँले आफ्नो यो भूमिका मात्रै इमान्दारीपूर्वक बुझिदिनु भयो भने देशमा वास्तविक परिवर्तन सम्भव छ। मैले पटक पटक भन्दै आएको छु, हाम्रो मुख्य जिम्मेवारी कानुन निर्माण नै हो, पदको मोह होइन। मुख्य कुरा त हामीले कानुन निर्माणमै केन्द्रित भएर काम गर्नुपर्नेछ, तर विडम्बना हामीले सामाजिक प्रतिष्ठाको परिभाषा नै गलत बनाएका छौँ। मन्त्री हुनु, सरकारी गाडी चढेर झन्डा हल्लाउँदै हिँड्नु र त्यसैलाई सफलताको मानक ठान्नु नै हाम्रो सबैभन्दा ठूलो भूल हो। यदि तपाईँले यिनै कुरालाई मात्र सफलताको सूचक मान्नु भएको छ भने विश्वास गर्नुहोस्, हामी रङ डिरेक्सन, गलत दिशामा छौँ। म तपाईँहरूलाई यति कुरा ठोकुवा गरेर भन्न सक्छु, गलत बाटोमा हिँडेर गन्तव्यमा कहिल्यै पुगिँदैन। त्यसैले कृपया यु टर्न लिनुहोस्, यो बाटो गलत छ, एकपटक यसबाट फर्कनुहोस्। अस्ति भर्खरै त हामी चुनावमा गएका हौँ, होइन र? सम्झनुहोस् त, हामीले कुन घर छोड्यौँ, हामीले कति हात जोड्यौँ, कतिलाई त साष्टाङ्ग दण्डवत समेत गर्यौँ, घर घर पुगेर नमस्कार गर्यौँ र भन्यौँ हामीलाई केही चाहिँदैन, बस सेवा गर्ने मौका दिनुहोस्। त्यति बेलाको हाम्रो त्यो विनम्रता कहाँ गयो? भोट माग्न जाँदा एउटा मतदाता छुट्ला कि भनेर जति चिन्ता थियो, आज जिम्मेवारी पूरा गर्दा त्यति नै चिन्ता छ त? म यहाँ तुलना गर्दैछु हिजोका ती नेताहरू जसले परिणाम आउँछ कि आउँदैन भन्ने थाहा नपाई भोक प्यासको परवाह नगरी सङ्घर्ष गरे। इतिहासले मान्छेलाई बदनाम हुने वा सफल हुने अवसर जहिले पनि दिन्छ। हामी यहाँ कुनै लोकसेवा पास गरेर जागिर खान आएका मान्छे होइनौँ। हामी त जनतामाझ एजेन्डा लिएर गएका हौँ। हामीले भन्यौँ हामी देश बदल्छौँ र त्यही विश्वासका आधारमा आज हामी यहाँसम्म पुगेका हौँ। अब त्यो बाचा पूरा गर्ने बेला आएको छ। सरकारका कामहरूको निगरानी गर्ने र सही विधि निर्माण गर्ने काममा हामी चुक्नु हुँदैन। कहिलेकाहीँ लाग्न सक्छ यो बाटो गाह्रो छ, तर यदि हामीले इमान्दारीपूर्वक काम गर्यौँ भने मात्रै हाम्रो र यो देशको भविष्य सुरक्षित हुनेछ। आज रविले एउटा राजनेताका रूपमा आत्मपरीक्षण गरेका छन्। एउटा पार्टी सभापतिको आफ्नै टोलीलाई ऐना देखाउने प्रयास र एउटा नयाँ पुस्ताको नेताले पुरानो पुस्ताको सङ्घर्षलाई दिएको सम्मान साँच्चै उदाहरणीय छ। हामी जीवनी लेख्ने होइन, इतिहास लेख्ने यात्रामा छौँ। हुन त यो एउटा वाक्य हो, तर यसभित्र रविले आफ्नो पुरा राजनीतिक दर्शन देखाइदिएका छन्। आज रविले जे बोले त्यो केवल भाषण थिएन, त्यो थियो एउटा राजनेताको आत्मपरीक्षण, एउटा पार्टी सभापतिको आफ्नै टोलीलाई ऐना देखाउने प्रयास र एउटा नयाँ पुस्ताको नेताले पुरानो पुस्ताको सङ्घर्षलाई दिएको सम्मान। हामी जीवनी लेख्ने होइन, इतिहास लेख्ने यात्रामा छौँ। यो एउटा वाक्य हो, तर यसभित्र छ रविको पुरा राजनीतिक दर्शन।